यहाँ चाहिँ कतिजना हुनुपर्छ भने नि होइन, लाज लागेको हुन्छ नि त कतिजनालाई, यसरी के नाच्न नमिले पनि यति यति मात्रै गर्न मिल्ने कि, यति मात्रै गर्न मिल्ने पनि हुन्छ, रमाइलो हुन्छ नि त होइन। कतिजनालाई अड लाग्छ नि त नाच्नलाई, त्यही भएर यहाँ चाहिँ आज मैले फेरि जो पनि हेर्छु आफ्नै मान्छे जस्तो लाग्यो क्या, जो हेऱ्यो भने जो पनि हेर्छु होइन, कहाँ देखेको कता देखेको जस्तो मात्रै भन्ने। यो हङकङ भन्ने ठाउँ नै यस्तो रहेछ क्या हो। हिजोबाट हेरेछु कि जो हेर्छु आफ्नै मान्छे जस्तो लाग्छ। यता हेऱ्यो फुपूहरू जस्तो लाग्ने, यता हेऱ्यो सबै सोल्टिनी जस्तो लाग्ने, यता हेऱ्यो सबै मामाहरू जस्तो लाग्ने होइन, उता हेऱ्यो सबै माइजूहरू जस्तो लाग्ने है। कस्तो कि अब सबै आफ्नै मान्छे जस्तो लागिरहेको छ कि मलाई त। यता भन्नै बिर्सेछु फेरि। सबैजनाले सँगै गाउनुपर्छ है। कौडा गाउँछु, कौडा। यो चाहिँ जुन गीतमा मादल बज्छ अनि जुन गीतमा सारङ्गी बज्छ त्यो चाहिँ नेपाली गीत हो अरे कि। Then Nepali गीत गाउनु गइरहेको छु मैले, सबैजनाले सँगै गाउनुपर्छ है। त्यहाँनिर तिमीलाई देख्दा भन्ने छ दाइ, तिमीलाई देख्दा। सबैजना प्लिज।
एन्ड then अब एउटा गीत गाउँछु है, रक गीत, सबैजना सँगै गाउनुपर्छ है त। सालै जाउँ गाउँछु है। यो पनि नेपालकै लागि हुन्छ है। यो गीत सँगै गाउनु होला सबैजनाले। कतिजनाले सुन्नु भएको छ होला, नसुनेकोले चाहिँ फेरि सुन्नु होला। हाम्रो मन्त्र ब्यान्डको संस्कृति, यो पनि नेपालकै बारेमा छ। सो सबैजनाले सँगै इन्जोय गर्नु होला है त। दाइ संस्कृति नै छ त्यहाँनिर।